अमर लामालाई बोलाएका थियौँ, उहाँले प्रतिनिधि पठाइदिन्छु भन्नुभएको थियो, त्यो पनि पठाउनु भएन। यता अर्को विकासको पक्षमा थियो कालिम्पोङको एमएलए रुदेन लेप्चालाई हामीले पत्राचार गरेका थियौँ, उहाँबाट पनि आएन। अनि अझै उहाँहरूको पार्टीको दार्जिलिङ जिल्ला समिति अध्यक्षलाई पनि हामीले पठाएको थियौँ, उहाँहरू पनि आउनु भएन। र अरू जम्मै पनि आए, अरू जसलाई हामीले बोलाएको थियौँ उनीहरू चाहिँ आए। मुद्दामाथि हामीले बहस गरिरहेका थियौँ। एउटा चाहिँ भारतीय गोर्खाहरूको मुद्दा के हो होइन, भौतारिरहेको छ कि, किनभने कसैले सिक्स सेड्युल भन्छ, कसैले Merger भन्छ, कसैले गोर्खाल्यान्ड हजुर फिफ्थ सेड्युल भन्नेहरू पनि छ, यस्तो कोही गोर्खाल्यान्ड भन्ने छ, कोही पिपिएस भन्ने छ।
Right right. फिफ्थ सेड्युल पनि छ हजुर, फिफ्थ सेड्युल पनि आउँदैछ हजुर।
पहिला त्यो यस्तो थिएन, पहिला सबैले गोर्खाल्यान्ड भन्थ्यो, तर अहिले चाहिँ सबै पोलिटिकल पार्टीले आफ्नो आफ्नो मुद्दा भन्न थाल्यो। तर एक्ज्याक्ट मुद्दा चाहिँ के हो त हाम्रो भन्ने बारेमा चाहिँ अन्यलता आइरहेको थियो। त्यसकारण
मनोज बोगटीज्यूलाई स्वागत जनाउँदछु। र अहिले विशेष गरेर आज तपाईँहरूले जुन चाहिँ एउटा खुल्ला बहस राख्नुभयो, एउटा स्वस्थ बहस, एकदमै राम्रो, म स्वयं पनि त्यसको प्रत्यक्षदर्शी छु। के कस्तो लाग्यो आजको निष्कर्षमा भन्नुपर्दा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आजको यस सभाभरि?
होइन, बहस त सन्तुष्ट नै छु म त, किनभने बहस संस्कृति नै हामीसँग हराएर गयो। त्यही माथि स्वस्थ बहस त झन् छँदै छैन होइन। त्यही कारणले पनि जर्नलिस्ट एसोसिएसन एउटा पत्रकारहरूको संस्था भएको नाताले सबैभन्दा पहिलो जिम्मेवार चाहिँ यो बहस कल्चरलाई स्थापित गर्नु नै हुन्छ भनेर हामीले ठानेका हौँ होइन। त्यसमा हामीले जतिलाई बोलाएका थियौँ प्रायः सबै आए। अनि के छ भने अब यहाँ तिनवटा मुद्दा माथि हामीले बहस गरिरहेका थियौँ। एउटा चाहिँ भारतीय गोर्खाहरूको मुद्दा के हो होइन, भौतारिरहेको छ कि, किनभने कसैले सिक्स सेड्युल भन्छ, कसैले Merger भन्छ, कसैले गोर्खाल्यान्ड हजुर फिफ्थ सेड्युल भन्नेहरू पनि छ, यस्तो कोही गोर्खाल्यान्ड भन्ने छ, कोही पिपिएस भन्ने छ।
Right right. फिफ्थ सेड्युल पनि छ हजुर, फिफ्थ सेड्युल पनि आउँदैछ हजुर।
पहिला त्यो यस्तो थिएन, पहिला सबैले गोर्खाल्यान्ड भन्थ्यो, तर अहिले चाहिँ सबै पोलिटिकल पार्टीले आफ्नो आफ्नो मुद्दा भन्न थाल्यो। तर एक्ज्याक्ट मुद्दा चाहिँ के हो त हाम्रो भन्ने बारेमा चाहिँ अन्यलता आइरहेको थियो। त्यसकारण यो के छ रहेछ भनेर सम्बन्धित स्टेक होल्डरलाई बोलाएर, किनभने हामीले यहाँनिर अरू प्रश्न पनि के उठ्यो भने अरू पार्टीलाई चाहिँ किन नबोलाएको भन्ने खालको कुराहरू पनि भयो। तर हाम्रो चाहिँ अब गोर्खाल्यान्ड भन्ने भन्नेहरू थुप्रो किन बोलाउनु, गोर्खाल्यान्ड भन्नेलाई एउटा बोलाएको, एउटा सिक्स सेड्युल भन्नेलाई बोलाएको, एउटा मर्जर भन्नेलाई बोलाएको, एउटा गोर्खाल्यान्ड टेरिटोरियल रिजन भन्नेलाई बोलाएको। यसो गर्दाखेरि चाहिँ स्पेसिफिक भयो क्या भनेर हामीले त्यसरी बोलाएको थियौँ। राम्रो बहस भयो त्यो। त्यसमा अन्तमा गएर दलीय एकीकरण अथवा यो के अरे सबै संयुक्त हिसाबमा अघि बढेर नगइन्जेलसम्म चाहिँ हामीले दुःख पाउँछौँ भनेर उहाँहरू आफैले स्वीकारे। यतिको राम्रो बहस भयो, मलाई राम्रो लाग्यो।
यो बहस आज मात्रै हो कि अब यो चलिरहनेछ?
सकेसम्म यसलाई हामीले निरन्तर गर्ने भनेर नै सोचेका छौँ, सकेसम्म चाहिँ हामीले गर्नै पर्छ होला होइन। अनि यो दुईवटा बहसको बारेमा अझै मैले भन्नुपर्छ, किनभने दुईवटा बहस चाहिँ सोचै विकास र यो भूमिमाथि थियो। भूमिमाथि विभिन्न किसिमको कन्सपिरेसी चलिरहेको हो कि भनेर सबैले सन्देह गरिरहेको कारणले, अनि जिटिएलाई पनि त्यो अधिकार दिएको कारणले होइन, तर राज्य सरकारले माथिबाट फेरि ओभरल्याप गरिरहेको हो कि, यो जम्मै चिजहरू जे देखिरहेको छ यसले पनि सतहमा एउटा अन्यलता स्थापना गरेको छ, यसलाई पनि टुङ्गोमा लाउनुपर्छ भनेर हामीले पक्ष विपक्ष त्योमाथि बोलिरहेका र त्यो स्किमहरू लागू गर्न खोजिरहेका दुवै पक्षलाई बोलाएका थियौँ। तर सत्तासीन पक्षकाहरूले चाहिँ उहाँहरू चाहिँ अनुपस्थित बने, उहाँहरू आउन सक्नु भएन। हामीले अमर लामालाई बोलाएका थियौँ, उहाँले प्रतिनिधि पठाइदिन्छु भन्नुभएको थियो, त्यो पनि पठाउनु भएन। यता अर्को विकासको पक्षमा थियो कालिम्पोङको एमएलए रुदेन लेप्चालाई हामीले पत्राचार गरेका थियौँ, उहाँबाट पनि आएन। अनि अझै उहाँहरूको पार्टीको दार्जिलिङ जिल्ला समिति अध्यक्षलाई पनि हामीले पठाएको थियौँ, उहाँहरू पनि आउनु भएन। र अरू जम्मै पनि आए, अरू जसलाई हामीले बोलाएको थियौँ उनीहरू चाहिँ आए। र समस्याहरू चाहिँ के लियो, तर उत्तरहरू चाहिँ ती समस्याहरूको उत्तर चाहिँ प्राप्ति भएन। मैले अघि कार्यक्रमको अन्तमा पनि यही भनेको थिएँ, किनभने सही प्रश्न गऱ्यो भने मात्रै सही उत्तर पाइन्छ र सही प्रश्न गर्नुको लागि एउटा सही बहस हुनु जरुरी हुन्छ, त्यो बहसको संस्कार हुनु जरुरी हुन्छ भनेर हामीले गरिरहेका थियौँ। ओभरअल कार्यक्रमलाई समीक्षा गरेर हेर्दा सतहमा उठिरहेको कुराहरू, शङ्का गरिरहेको कुराहरू, कन्सपिरेसी हो कि होइन भनिरहेका कुराहरू यहाँ जति पनि प्यानलिस्टहरूले बताए उनीहरूको कुराहरू सुन्दाखेरि चाहिँ हो रहेछ, समस्या चाहिँ रहेछ। अब त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्ने बारेमा पनि हामीले केही केही निष्कर्षहरू निकाल्ने कोसिस गऱ्यौँ। तर अब यो बहसको सुरुवात हो, निरन्तर यसलाई अगाडि बढाएर हामीले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। समाजको कुनै पनि सचेत तब्काले, वर्गले बहस संस्कृतिको लागि चाहिँ आफ्नो सहभागिता, आफ्नो योगदान चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेसम्म पहाडमा बारम्बार यसरी संयुक्त रूपमा कार्य नगरेको होइन, योभन्दा अगाडि यसरी युनाइटेड भएर काम गरिरहेको छ विभिन्न पार्टीहरूले पनि गरेको, तर फत्ते हुन सकेन। तपाईँले एउटा अभियान चलाइराख्नु भएको छ जसको माध्यमद्वारा जति पनि अहिले पोलिटिकल पार्टी छ एक भएर कुनै पनि एउटा मूल मुद्दालाई चाहिँ पार लगाउँ कि भन्ने एउटा प्रयास जस्तो पनि देखिरहेको छ। कतिको आश्वस्त हुनुहुन्छ?
होइन, म त आश्वस्त छु। यस्तो हो, किनभने जिम्मेवारीको कुरा हो। विपक्ष भनेर बसिसकेपछि विपक्षको भूमिका निर्वाह गर्नुपर्छ, होइन? अनि पत्रकारहरूले चाहिँ खोइ विपक्षको भूमिका निर्वाह गरेको भनेर प्रश्न गर्छन्, त्यसको जवाब चाहिँ शून्य आउनु भएन। त्यस कारणले सबैको समावेशी विचारमा, सबैको संयुक्त सहभागितामा समाजका सबै समस्यालाई समाधान गर्नुपर्छ पोलिटिकल पार्टीहरूले। अनि सत्ता, किनभने विपक्ष मौन रह्यो भने पक्षले मोनोपोली गर्छ, अनि विपक्ष मौन रहनु भनेको चाहिँ पक्षलाई मोनोपोली गर्नु दिनु पनि हो। भनेपछि मोनोपोली गर्नु दिनु भनेको चाहिँ पक्षसँग काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट मिल्नु पनि हो, फेरि उनीहरूकै पक्षको हुनु जस्तो पनि हो। त्यसो भने त विपक्ष किन रहनु? सोझो सोझो स्पष्ट कुराहरू भनेर अगाडि आउनुपर्छ विपक्षहरू पनि। अब बिस्तारै बिस्तारै विपक्षका दलहरू, राजनैतिक दलहरूको मात्रै कुरा गर्छु म, बिस्तारै बिस्तारै यी राजनैतिक दलहरूले विपक्षको भूमिका निर्वाह गरेन भने नयाँ जेनेरेसनले ओभरल्याप गरिदिन्छ, उनीहरूलाई कटघरामा उभ्याउँछ। किनभने यही विपक्षको मौनताको कारणले नै हामीले समस्या भोग्नु, पक्षको कारणले त हुनै हो, विपक्षको मौनताको कारणले पनि हामीले समस्या भोग्नु परेको भन्ने सवाल उठ्छ सतहमा। त्यहाँदेखि दलीय वर्चस्व कसरी बचाउने, दलको अस्तित्व कसरी बचाउने, जवाबदेही हुनको लागि समाजमा उठिरहेको मानिसहरूका, जनताका समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हो हाम्रो। अब म चाहिँ आशावादी नै छु। हामीले त एउटा प्लेटफर्म बनाइदिने, एउटा सबैलाई सङ्गठित दिने, एउटा माहौल बनाइदिने मात्रै हो, गर्ने त उहाँहरूले नै हो।
तर जति पनि विपक्षहरू हामी देख्छौँ अनि उनीहरूको क्रियाकलाप र कतिवटा स्टेटमेन्ट सुन्दाखेरि चाहिँ सत्तासीन पार्टीलाई मन नपरेको कारणले गर्दाखेरि तिनीहरूको विरुद्धमा मात्रै खोइरो खनेको हो कि जस्तो मात्रै देखिन्छ।
हो, त्यो त छ, त्यो त छ। फेरि त्यो
अनि मूल मुद्दा चाहिँ के हो, सबै मिलेर पार लाउनुपर्छ भने त्यतापट्टि चाहिँ अलिक ध्यान नदिएको जस्तो छ नि त।
छैन, त्यो पनि हो। सत्ता पक्षलाई मन नपरेर गाली गलौज यताउति आलोचना सलोचना प्रश्न सश्न गर्ने काम त भइरहेछ। अर्को उसलाई हटाएर आफू त्यहाँ जानुको लागि पनि हो, भयो नि त। कि त दलको महत्त्वाकाङ्क्षा भयो। अब दलको महत्त्वाकाङ्क्षा इम्पोर्टेन्ट हो कि जनताको महत्त्वाकाङ्क्षा इम्पोर्टेन्ट हो, यो त खुट्याउनुपर्छ दलहरूले।
राइट।
अब जनतालाई चाहिँ भाडखालोमा त्यत्तिकै छोडिराखेर अनि पक्षकोलाई चाहिँ खैरो खनेर उनीहरूको गलत कामहरूलाई देखाएर आलोचना मात्रै गरेर, प्रश्न मात्रै गरेर, गाली मात्रै गरेर अब हामी फेरि सत्तामा जान्छौँ भनेर सपना देख्ने कि नदेख्ने होला अब विपक्षले। यो किनभने समय परिवर्तन हुँदै आयो, पहिलाको जस्तो रहेन। विमल गुरुङ, सुभाष घिसिङलाई जस्तो हटाएर हुरी जस्तो आएर विमल गुरुङले रिप्लेस गर्ने, विमल गुरुङलाई हटाउनु लागि फेरि अर्को हुरी जस्तो आएर रिप्लेस गर्ने, अब त्यस्तो समय रहेन। अब जनता पनि आलोचनात्मक बने, प्रश्नालु बने, बहस गर्ने ढङ्गको बने, बौद्धिक बने। अब जान्न थाले कि नेताहरूले कस्तो कस्तो कुराहरूमा ढाँटछोल गर्दो रहेछ भनेर जान्न थाले। त्यही हिसाबले जनताको चेतनाको हिसाबले पनि दलको र नीति, विपक्षको दलको नीतिहरूमा पनि परिवर्तन ल्याउनुपर्छ। अब ल्याएन भने समस्या, जनता त समस्यामा छँदैछ, अब दल नेताहरू पनि समस्यामा हुन्छ भन्ने निष्कर्ष चाहिँ म निकाल्छु।
अन्तमा आगामी दिनहरूको जति पनि एउटा मूल मुद्दालाई पार लाउनुको निम्ति ज्याकले कस्तो भूमिका निर्वाह गर्नेछन् त?
ज्याकले त केही पनि गर्न सक्दैन। ज्याक भनेको जर्नलिस्टहरूको एउटा एसोसिएसन हो, अनि यसले चाहिँ गर्न सक्ने भनेको सबैभन्दा ठुलो गर्न सक्ने भनेको कुरा नै बहस हो। त्यो त हामीले गऱ्यौँ अनि फेरि गर्दै जान्छौँ। अब ज्याकसँग जोडिएका अरू जर्नलिस्ट जति पनि साथीहरू छन् उहाँहरूले पनि निरन्तर आफ्नो आफ्नो फिल्डमा गएर जनताको इस्युजलाई एड्रेस गर्ने काम भइरहेकै छ, प्रश्न उठाउने कामहरू भइरहेकै छ, गरिरहेकै छन् सबैले। एज अ पत्रकारले निर्वाह गर्नुपर्ने जर्नलिस्ट एसोसिएसन अन्तर्गत रहेका पत्रकारहरूले पनि त्यो भूमिका निर्वाह गरिरहेको छ, जिम्मेवारी निर्वाह गरिरहेको छ। अब एसोसिएसनले निर्वाह गर्ने भनेको चाहिँ यस्तै हो, बहस गरिदिने हो, पक्षलाई पनि ल्याउने हो, विपक्षलाई पनि ल्याउने हो, अनि एकअर्कामा कुरा चाहिँ निकाल्ने हो, प्रश्नको उत्तर खोज्न लगाउने हो, त्यो माहौल बनाउने हो।
एउटा प्लेटफर्म तयारी बनाएर एउटै मञ्चमा ल्याएर एउटा मूल मुद्दाको लागि चाहिँ अगाडि बढाउने प्रयास चाहिँ गर्नुहुन्छ।
यो बाहेक अर्को हाम्रो हामीले सकेसम्म गर्ने हो, त्यति त पत्रकारले गर्नुपर्छ।
हुन्छ, धन्यवाद। हुन्छ।
हस्, thank you.